यो हाम्रो पुस्तौँ पुस्ताबाट चलिआएको परम्परादेखि नै चलिआएको गोठ हो। राज्यबाट पाउने सेवा सुविधा पाउनको लागि मैले गत वर्षदेखि नै पहल गरेँ, यो समिति गठन गर्नुपर्छ। हामीसँग 450 को हाराहारीमा भेडा बाख्रा छ।
हजुर हजुर
यत्रो भेडा बाख्रालाई चाहिँ अब अलिकति व्यवस्थापन गर्नलाई हामीले समिति गठन गरिएको हो। योबाट चाहिँ नि धेरै आफ्नो जीवन उपार्जन गर्नको लागि चाहिँ एकदमै राम्रो बाटो छ यो। 25देखि 30वटा भेडा, माउ भेडा भनौँ न होइन, अब त्यति भयो भने चाहिँ अब सामान्य आफ्नो जीवनस्तर चाहिँ उपास्न चाहिँ सम्भव होला। 70-80वटा भेडा बोका उत्पादन गर्न सक्छ हामीले।
हजुर।
तर हामीसँग माग भनेको तपाईँको 100देखि 150 भित्रको चाहिँ उपभोक्ता चाहिँ आउनुहुन्छ यहाँ माग।
अहिले कम्तीमा पनि त्यति हुनुहुन्छ।
हजुर। तर हामी यहाँबाट गएपछि तपाईँको यो गोठको लास्ट अन्तिम खर्क भनेको नै हिले भन्ज्याङ भन्ने ठाउँमा छ। त्यो ठाउँमा पुगेपछि हामीसँग एकदमै समस्या छ। हिमालसँग चाहिँ लुकामारी गर्छौँ त्यहाँ।
हिमालसँग लुकामारी हुन्छ त्यहाँ।
हजुर। बाघ भालुदेखि हामी एकदमै आफ्नो भेडा बाख्रालाई बचाउनु पर्ने हुन्छ। त्यो कारणले हामीले अब गोठमा 3-4वटा कुकुर पनि राखेका छौँ।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला लमजुङ जिल्लाको दुधपोखरी गाउँपालिकाको वडा नम्बर 5 को जोर्ने भन्ने ठाउँमा आइपुगेको छु र यो स्थानमा हिले भन्ज्याङ गौडा सामुदायिक घुम्ती भेडी गोठ समितिद्वारा सञ्चालनमा रहेको एउटा भेडी गोठ चाहिँ अथवा घुम्ती भेडी गोठ चाहिँ यो स्थानमा आइपुगेको छ। समितिका अध्यक्ष चिजकुमार गुरुङ हुनुहुन्छ, उहाँसँग आज म कुराकानी गर्दैछु। यो समिति अन्तर्गत चाहिँ 55 जना किसानहरू आबद्ध हुनुहुन्छ र यो समितिमा अहिले करिब 450 जति बाख्रा भेडा रहेका छन्। समितिले कसरी काम गरिरहेको छ, यहाँका भेडा पाल्ने किसानहरूको समग्र अवस्था कस्तो छ भन्ने लगायत यो भेडा बाख्रा पालनसँग सम्बन्धित रहेर म अध्यक्षज्यूसँग थोरै कुराकानी गर्दैछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते, आराम हुनुहुन्छ?
हजुर नमस्ते, आरामै छ सर।
तपाईँहरूको यो भेडा समितिको बारेमा छोटकरीमा जानकारी गराइदिनुहोस्।
हजुर, यो भेडाको समिति, यो गोठको समिति हामीले यो हाम्रो पुस्तौँ पुस्ताबाट चलिआएको परम्परादेखि नै चलिआएको गोठ हो। र योभन्दा पहिला यो एउटा जुजुबाजेहरूले चाहिँ आफ्नो ढङ्गले चलाएर हिँड्ने र जति जे खर्च पर्छ आफ्नै हिसाबले त्यो खर्च जो गरेर हिँड्ने त्यो परम्परा थियो। र यत्रो गोठ चलाएर हिँड्दा पनि हामी राज्यबाट पाउने सेवा सुविधाबाट एकदमै वञ्चित थियौँ। र त्यो सेवा राज्यबाट पाउने सेवा सुविधा पाउनको लागि मैले गत वर्षदेखि नै पहल गरेँ, यो समिति गठन गर्नुपर्छ। हामीले जिल्ला पशु तथा भेटनेरी कार्यालयमा पनि यो दर्ता गर्नुपर्छ भन्ने किसिमको पहल मैले गत वर्षबाट नै गरेको हुँ।
हजुर हजुर।
र जुन पहल अहिले यो वर्ष आएर सफल भयो र अहिले हामीले जिल्ला पशु तथा भेटनेरी कार्यालयमा चाहिँ यो हाम्रो हिले भन्ज्याङ गौडा सामुदायिक घुम्ती भेडी गोठको नामले दर्ता गरिएको छ। र यो दर्ता गर्नको लागि एउटा समितिको आवश्यकता पर्ने भएको हुनाले हामीले यो समिति गठन गरिएको हो। र एक्लैले पनि यो गोठ चलाउन अलि असम्भव नै देखियो।
हजुर हजुर।
समिति मार्फत चलाउँदाखेरि अब कतिपय चिजहरू एक्लैले बोकेर हिँड्न नसक्ने, भारी बोकेर हिँड्न नसक्ने, अब यत्रो हामीसँग 450 को हाराहारीमा भेडा बाख्रा छ।
हजुर हजुर।
यत्रो भेडा बाख्रालाई चाहिँ अब अलिकति व्यवस्थापन गर्नलाई हामीले समिति गठन गरिएको हो। र अहिले हामी यही समितिको माताहतमा रहेर यो गोठ चाहिँ सञ्चालन गरिरहेको छौँ।
भनेपछि राज्यको सेवा सुविधाहरू पाउनलाई अलिक सहज हुन्छ कि भनेर चाहिँ एउटा समिति मार्फत चाहिँ तपाईँहरू किसानहरू एकजुट हुनुभयो।
हजुर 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 हजुर
एकजुट भइसकेपछि चाहिँ अहिले कतिको सहज तरिकाले तपाईँहरूले राज्यबाट पाउने सेवा सुविधाहरू पाउने काँडछाँड देख्नु भएको छ त? भर्खर मात्रै 4-5 महिना मात्रै हुँदैछ तपाईँहरूको समिति बनेको पनि होइन, तैपनि के के प्रयास भयो तपाईँको अध्यक्षतामा?
हजुर हजुर। अहिले भर्खरै हामीले अब प्रयासभन्दा पनि हामीले गाउँपालिकामा चाहिँ अब तत्कालै हामीले यो आउने असारमा चाहिँ हाम्रो गाउँपालिकामा यो बजेटको कार्यक्रम हुन्छ। त्यसमा चाहिँ हामी सम्पूर्ण समिति तयारी अवस्थामा रहेर हामी जाने हाम्रो प्लान छ। हामीले त्यो योजना गरेका छौँ।
हजुर हजुर।
हाम्रो यो जस्तो हामीलाई अब यो दुधपोखरी गाउँपालिका वार्ड नम्बर 5 मा यो हाम्रो यो अहिले यो खर्क रहेको छ। यहाँनिर हामीलाई एउटा सुविधाको पनि समस्या छैन अहिले होइन, यातायातको समस्या छैन।
हजुर हजुर।
अब योभन्दा माथि गएपछि हामीसँग धेरै समस्याहरू छ। हामीसँग अब यातायातको समस्या हुँदैन, सबै चिज हामी आफैले गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
त्यस कारणले त्यो समस्यालाई समाधान गर्नलाई अब यहाँबाट माथि गएपछि हामी के के चिज हामीलाई आवश्यकता छ त्यो चिजको लागि हामी लागि पर्छौँ। हामी गाउँपालिकामा एकचोटि अब घचघच्याउन जानेछौँ। हामीले यो योजना गरिसकेका छौँ।
अहिले चाहिँ केही पाउनु भएको छ यति बेलासम्म?
अहिलेसम्म हामीले राज्यबाट सुविधा चाहिँ पाएको छैन, तर तत्काल चाहिँ पाउनेवाला छ हामीलाई। अब जिल्ला भेटनरी अस्पताल, भेटनरी तथा पशु सेवा कार्यालयबाट तत्काल सुविधा उपलब्ध भइराखेको छ।
हजुर हजुर।
रु 3 लाख रुपियाँ चाहिँ हामीलाई अनुदान प्राप्त भएको छ। हामी त्यो 3 लाख रुपियाँ चाहिँ कहाँ के गर्ने भनेर हामी समिति छलफल भइसकेको छौँ।
हजुर हजुर।
मलाई लाग्छ यो अबको 2 महिनाभित्र हामी त्यो 3 लाखको चाहिँ नि कहाँ के गर्ने कुरा हामी गरिसक्छौँ।
अहिले ठ्याक्कै 55 जना किसान आबद्ध हुनुहुन्छ तपाईँहरू।
हजुर
अझै धेरै किसानहरू गाँसिन बाँकी होला होइन?
हजुर हजुर।
यो चाहिँ कति कति नम्बरको वडाको किसानहरू गाँसिनु भएको छ?
यो हामी समग्रमा दुधपोखरी गाउँपालिका मात्र नभइकन राइनस नगरपालिकाको पनि यहाँ भेडा रहेको छ, उहाँहरूको पनि छ यहाँ। अझै हामी थप हाम्रो भेडा यो समिति सङ्ख्यालाई चाहिँ बढाएर अहिले 55 जना हाम्रो जो सदस्य हुनुहुन्छ उहाँहरू अझै पनि हामी थप गरेर लानेछौँ। हामी भेडा बाख्रा चाहिँ योभन्दा धेरै नै बनाउने हाम्रो योजना छ,
अहिले अब 450 छ, यो हजारौँमा पुग्छ।
पुग्छ, त्यो चाहिँ हाम्रो लक्ष्य हो, त्यो चाहिँ पुर्याउँछौँ हामी।
अनि अहिले तपाईँहरूको यो अब एउटा घुम्ती भेडीगोठ यो स्थानमा आइपुगेको छ होइन?
हजुर।
तपाईँहरूले ठ्याक्कै चरणको लागि छान्नुभएको, छनौट गर्नुभएको, समितिले उपभोग गर्न पाउने चरणको लागि चाहिँ अधिकार प्राप्त गरेको ठाउँहरू चाहिँ कहाँदेखि कहाँसम्म छ?
अहिले चाहिँ हामीलाई प्रायः सबै ठाउँमा चाहिँ अधिकार प्राप्त नै छ।
हजुर हजुर।
योभन्दा पहिला हामीले कतिपय चिजमा अब भनौँ न एउटा हाम्रो स्थानीय भाषामा भन्दाखेरि एउटा यो स्याउलाको मोल तिरेर हामीले यो चरण गर्नुपर्ने अवस्था थियो, तर त्यो अवस्था अहिले हामीलाई छैन। त्यही अवस्थासँग हामी एउटा त्यो अवस्थासँग जुझ्नलाई हामीले यो समिति दर्ता गरिएको पनि हो। किनभने हामीले यो समिति दर्ता गर्दाखेरि हामीले त राज्यसँग त केही कर हामीले तिर्यौँ नि त।
हजुर हजुर।
राज्यसँग कर तिरिसकेपछि हामी हाम्रो चरण चाहिँ खुला हुनुपर्छ भन्ने माग हाम्रो थियो र त्यो माग हामी अहिले चाहिँ हामी पुरा हामीलाई त्यो माग चाहिँ प्राप्त भएको छ। हामीलाई अहिले कहीँ कतैबाट चाहिँ छेकथुन छैन। छेकथुन छैन भनौँ भने सबै कसैको चाहिँ खेतीबालीमा गएर लगाउने कुरा त हुँदैन। जे भए पनि चरणको लागि चाहिँ अहिले राम्रो छ, खुल्ला छ,
जे होस् तपाईँहरूले अहिले वनमा चराए बापत कसैलाई शुल्क दिनु पर्दैन, वनका उपभोक्ता समितिहरूलाई पैसा तिर्नु पर्दैन।
पर्दैन अहिले चाहिँ पर्दैन। मात्र हामीले उहाँहरूले पहिल्यै जानकारी गराउँछौँ यतिखेर चाहिँ हाम्रो गोठ यहाँनिर आइपुग्छ भनेर, र उहाँहरूले उहाँहरूको निर्णय अनुसारले आउनुहोस् बस्नुहोस् भन्छ, अनि त्यो अनुसारले हामी चलाउँछौँ।
हजुर हजुर। अहिले चाहिँ यो भेडी गोठमा जति पनि भेडा बाख्रा देखिरहेछौँ यो सबै 55 जनाकै भेडा बाख्रा एकै ठाउँमा छ यहाँ होइन?
हजुर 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 हजुर
तपाईँको पनि छ यहाँ 20-25वटा जति, अरू किसानहरूको पनि 20-25, 5, 10, 2, 3 यसरी गर्दै गर्दै सबैको सङ्ख्या गर्दाखेरि 450 जति अहिले राउन्ड छ तपाईँहरूसँग।
हजुर हजुर।
पहिला समितिमा आबद्ध नहुँदाखेरि चाहिँ के शुल्कहरू तिर्नु पर्थ्यो वनहरूलाई अथवा अलि असहजता थियो?
योभन्दा पहिला अब मैले अघि नै भने अब पुस्तौँबाट चलिआएको यो गोठ हो।
हो हो।
योभन्दा पहिला बाउबाजेको पालामा चाहिँ शुल्क हामीले तिर्नु पर्थ्यो होइन। कुनै ठाउँमा चाहिँ एउटा भेडा बच्चा नै छोडेर जानुपर्ने, उहाँहरूले चाहिँ अब माग गर्नुहुन्थ्यो यसरी भेडा एउटा राख्नुहोस् दिनुहोस्,
यो दर्ता गर्नुभन्दा अगाडि नै त्यो अवस्था थियो, यही 4-5 महिना अगाडिसम्म?
अगाडि त्यो अवस्था थियो होइन। यो गत वर्ष अहिले 3-4 वर्ष भयो हामीलाई त्यस्तो अवरोध आएको छैन।
ए भनेपछि समिति बनाउने भनेर किसानहरू एकजुट चाहिँ तपाईँहरू पहिलादेखि नै हुनुहुन्थ्यो, तर ठ्याक्कै दर्ता गरेर लागेको चाहिँ भर्खर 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 हो।
हजुर, भर्खर। हजुर।
अनि अहिले चाहिँ ठ्याक्कै के के सुविधाहरू समिति मार्फत गाँसिएर यसरी एकजुट भएर काम गर्दाखेरि कतिको सहज भएको छ त, के के कुरामा फाइदा पुगेको छ तपाईँहरूलाई?
अब समिति मार्फत गर्दाखेरि अब सबै समितिहरू चाहिँ प्रायः एकजुट हुने होइन। अहिले चाहिँ कहीँ केही पऱ्यो भने अब यसो सबैले खबर गरिदिने होइन, ल है हाम्रो गोठमा आज यो समस्या छ अथवा हाम्रो गोठ आज यहाँबाट त्यो अर्को ठाउँमा लाँदैछौँ, यसरी चाहिँ हामी एकजुट हुने।
काहीँ केही परिहाल्यो भने सबैजना।
गोठको अब गोठ सार्ने, अब भेडा लिएर जानुपर्छ, हामीलाई म्यान पावरको आवश्यकता छ, मान्छेको खाँचो पर्छ, गोठको सामान बोकेर हिँड्नुपर्छ। अनि अब 3 जना छ गोठमा होइन, 3-4 जनाको एउटा टोली मिलेर चलाइराखेको छ। त्यतिखेर गोठ सार्ने बेलामा हामीलाई एकदम कम्तीमा 12 देखि 13, 12 देखि 15 भित्रको जनाभित्र मान्छे हामीलाई आवश्यकता पर्छ।
हजुर हजुर।
त्यो कारणले हामीले समितिमा अब यहाँ भेडा गोठको अब डिट्ठ हुनुहुन्छ, हाम्रो नाइकी, उहाँले मलाई खबर गर्नुहुन्छ यो दिनमा हामी गोठ सार्दैछौँ भनेर।
नाइके।
अनि म मार्फत सम्पूर्ण समितिले म जानकारी गराउँछु, यो दिनमा यसरी गोठ जाँदैछ र हामी सबै एकजुट हुने भनेर हामीले त्यो सल्लाह गर्छौँ, त्यो निर्णय गर्छौँ।
हजुर हजुर।
अनि गोठ सार्ने दिनमा हामी यहाँ आएर यहाँबाट चाहिँ गोठ भेडा सबै अर्को खर्कमा लिएर जान्छौँ।
जे होस् एक्लै एक्लै भेडा पाल्नुभन्दा पनि एउटा समिति मार्फत, ग्रुप मार्फत काम गरियो भने चाहिँ धेरै कुरामा फाइदा सहजता हुने रहेछ होइन?
हजुर हजुर हजुर
अनि यहाँ जति पनि जसको भेडा छ नि यो बगालभित्र अहिले कस्ता कस्ता किसानहरूको, कस्ता कस्ता मान्छेहरूको भेडा बढी जसो छ यहाँनिर चाहिँ?
हजुर।
जस्तो यहीँ गाउँमै बस्नुभएका किसानहरूको छ अथवा सहर पलायन भएका अथवा अन्य ठाउँहरूका किसानहरूको पनि छ कि के छ यहाँ चाहिँ?
त्यस्तै छ सर। अब कतिपय चाहिँ अब गाउँ छोडेर सहर पलायन भएको किसानहरू हुनुहुन्छ होइन, भेडा छ तर मान्छे चाहिँ सहर बजारतिर हुनुहुन्छ।
भेडा चाहिँ छ तर मान्छे छैनन् यहाँ।
जे जहाँ भए पनि उहाँहरू चाहिँ हामीले खबर गरिदिएपछि ल हामीलाई यसरी चाहियो, अब भनौँ न अब खर्च पानी पनि चाहिन्छ हामीलाई होइन। अब खर्च पानी चाहियो भनेपछि उहाँहरू आउन नसकिए तापनि उपलब्ध गराउनुहुन्छ खर्च पानी, हामीलाई रासन पानी उपलब्ध गराउनुहुन्छ तल सहरमा बसे पनि। र गाउँमा बस्ने किसानहरू जो हुनुहुन्छ उहाँहरू त अब यही गोठमै नै आइराख्नुहुन्छ, आउनुहुन्छ। अब हामीले एक हिसाबले एउटा रोटेसन पनि बनाएको छौँ कि 55 जनाको समूहमा हामीसँग 30-35 जना किसान त गाउँमा छ अझै पनि। त्यो 30-35 जनालाई हामी डिभाइड गर्छौँ। 15-20 जना तपाईँको यही अहिलेको पालामा गोठ सार्ने बेलामा जान्छौँ भने अर्को 15-20 जनालाई हामीले नेक्स्ट टाइममा फेरि त्यसलाई चाहिँ नि रोटेसन हजुर त्यसरी मिलाउँछौँ हामीले।
लिन आउँदा झर्दाखेरि, लाँदाखेरि 15-20 जना, झर्दाखेरि 15-20 जना, त्यसरी मिलेर गर्दाखेरि त्यसो भए धेरै कुरामा फाइदा छ, सहजता छ अहिले।
हजुर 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 त्यसरी एकदमै सहज, एकदम सहज हुनुहुन्छ अहिले।
अनि किसानहरूलाई आर्थिक रूपमा चाहिँ कसरी लाभ मिलिरहेको छ त अहिले?
आर्थिक रूपमा तपाईँको अब सबभन्दा पहिलो त अब मल होइन, मल चाहिँ नि अब यसलाई अझै पनि हामीले एउटा व्यवस्थापन राम्रोसँग गर्न सकिरहेको छैन होइन। यो मल हामीले आज बजारसम्म पुर्याउने हो भने हामी यसबाट चाहिँ धेरै आर्थिक लाभ लिन सक्छौँ। र एउटा ऊन भयो, ऊन त हाम्रो अब गुरुङहरूको परम्परा अनुसार त भन्छ कि ऊन कि सुन होइन। यो ऊनबाट पनि हामी राडी बक्खु इत्यादि चिजहरू बनाउन सक्छौँ। यो बनाएर हामीले बजारमा बिक्री वितरण गर्छौँ।
बनाइ पनि रहनु भएको छ।
हजुर, योबाट पनि हाम्रो धेरै आर्थिक लाभहरू छ। अब मासु त कुरै नगरौँ, हामी मासुको त झनै एकदमै यसले एकदमै बजार धाइरहेको, मार्केट लिइराखेको छ यो मासुले गर्दाखेरि हामीसँग धेरै आर्थिक।
खुर बाहेक सबै कुरा युज हुन्छ यसको, होइन त?
हजुर हजुर एकदम हजुर
भनेपछि आर्थिक रूपमा पनि यो राम्रै छ त्यसो भए।
राम्रो हजुर।
समग्रमा अहिले ठ्याक्कै किसानहरूको अवस्था चाहिँ भेडा पाल्ने किसानहरूको कस्तो छ त? कतिको राम्रो छ अथवा कतिको भनौँ न तल्लो स्तरमा छ, मध्यम स्तरमा छ अथवा उच्च, के छ अवस्था?
अब योभन्दा पहिला त अब समिति थिएन, समिति मार्फत त्यस्तो उस्तो थिएन। तर अहिले त अब समितिले चाहिँ यसलाई एउटा निगरानी गरिराखेको छ होइन। ठ्याक्कै मैले चाहिँ अब यतिखेर कुन किसानलाई कति चाहिँ उस भयो भनेर त्यो यकिन गर्न सक्दिनँ। जे होस् हामीलाई चाहिँ किसानहरूलाई योबाट चाहिँ नि धेरै आफ्नो जीवन उपार्जन गर्नको लागि चाहिँ एकदमै राम्रो बाटो छ यो,
जीवन जिउन चाहिँ सहज भएको छ, एउटा दैनिकी कटाउन सहज भएको छ।
सहज भएको छ एकदम। हजुर हजुर हजुर
ठ्याक्कै अब धेरै आर्थिक लाभ लिने जीवनमा एकैचोटि कायापलटै त हुँदैन यहाँबाट, तर थोरै थोरै भए पनि एउटा घर व्यवहार चलाउने, केटाकेटी पढाउने आय आर्जन चाहिँ यो व्यवसायबाट भइराखेकै छ।
हुँदैन हजुर, चलाउने हजुर भइराखेको छ। हजुर।
कतिवटा जति भेडा पालियो भने चाहिँ एउटा जीवनस्तर राम्रो हुन्छ गाउँमा बसेर? न्यूनतम कति भयो भने राम्रो?
गाउँमै बसेर त तपाईँको अब 25देखि 30वटा भेडा, माउ भेडा भनौँ न होइन, अब त्यति भयो भने चाहिँ अब सामान्य आफ्नो जीवनस्तर चाहिँ उकास्न चाहिँ सम्भव होला। 25देखि 30वटा माउ भेडा भयो भने, भेडा बाख्रा भयो भने।
25देखि 30वटा हुने धेरैको छ यहाँ समूहमा होइन?
त्यति यस्तो छैन, धेरै त छैन, 25देखि 30वटा हुनेको त होइन।
कतिजना हुनुहुन्छ त्यस्तो किसान चाहिँ?
त्यस्तो किसान 25देखि 30वटा हुने किसान चाहिँ यहाँ 3-4वटा होला।
त्यति हो।
हजुर, त्यहाँबाट चाहिँ सबैको 15-20, 10-12, कसैको 2-3वटा पनि छ होइन, त्यस्तो।
दुई तिनवटा हुनेबाट त एउटा के हुन्छ र होइन, अलिकति थोरै वर्षमा 10-15 हजार 20 हजार आउँछ होला, त्यतिले त केही पनि हुँदैन।
उहाँहरू चाहिँ कोही यस्तो छ सर, अब कोही चाहिँ एउटा म यो पेसामा लाग्छु, म अब यो यसमा यो सामुदायिक घुम्ती गोठमा मेरो भेडा बाख्रा हाल्छु, म एउटा व्यावसायिक रूपमा एउटा घरमा बसिए तापनि एउटा व्यावसायिक हिसाबले म चलाउँछु भन्ने मानसायले पनि राखेको हुन्छ। कतिपय त अब अलिकति हुने खानेहरू त एउटा आफ्नो रहरले पनि राखेको हुन्छ, सोख, हजुर, सोखले पनि होइन।
रहरले, सोखका हिसाबले होइन, दसैँमा किन्न नपरोस् भनेर अथवा आफ्नो चाडबाडमा कहीँ जान नपरोस् भनेर पनि पालिन्छ।
हजुर, हजुर हजुर हजुर, त्यो पाराले पनि पालेको छ। जे भए पनि समग्रमा यसले चाहिँ अब हुनेलाई, हुने किसानलाई, नहुने किसानलाई दुवैलाई चाहिँ एकदमै फाइदा दिएको छ।
यसको अब भनौँ न ठ्याक्कै त्यो बेच्ने चाहिँ तपाईँहरूले के के बेच्नुहुन्छ? यसको पाठापाठी बेच्नुहुन्छ अथवा चाहिँ अब यो के भन्छ खसी बोका, अब भन्दा अलि नसौला के छ यसको ठेट नेम होइन, तपाईँहरूलाई थाहा छ। बढी जसो चाहिँ के बिक्री हुन्छ?
सबभन्दा बढी यसमा चाहिँ एउटा भेडाको साँड भनौँ न एउटा, हजुर, अब बोका, भेडाको बोका भनौँ न होइन, त्यो नै बिक्री हो।
साँड।
त्यो चाहिँ हामीले एउटा किसानको माग धान्न सक्दैन कि त्यसमा चाहिँ जो, हजुर, किसानको नभनौँ, समग्र चाहिँ नि अब उपभोक्ताको चाहिँ माग हामीले सकिएको छैन त्यो भेडाको बोका चाहिँ।
त्यति धेरै माग छ। उपभोक्ताको भनौँ न, ग्राहकको माग धान्न सकिएको छैन,
अरू हजुर हामीले दिन सकिरहेको छैन।
किसानले दिन सकेका छैनन्। त्यसो भए अझै त्यति धेरै माग छ।
हजुर, अब यहाँ चाहिँ तपाईँको अब ल हामीसँग तकरिबन अब वर्षमा अब 70-80वटा चाहिँ भेडा बोका चाहिँ उत्पादन होला होइन, 70-80वटा भेडा बोका उत्पादन गर्न सक्छ हामीले।
हजुर,
तर हामीसँग माग भनेको तपाईँको 100देखि 150 भित्रको चाहिँ उपभोक्ता चाहिँ आउनुहुन्छ यहाँ माग त्यो।
अहिले कम्तीमा पनि त्यति हुनुहुन्छ। त्यो मागलाई पुरा गर्नका लागि तपाईँहरू लागि परिरहनु भएको छ अहिले।
हजुर हजुर, लागि परेको छ। आशा छ हामी निकट भविष्यमा नै त्यो माग चाहिँ पुरा गर्छौँ।
अहिले अनि भेडा पाल्ने किसानहरूका समस्या चुनौतीहरू चाहिँ के के देख्नु भएको छ तपाईँले?
समस्या र चुनौती त धेरै छ नि सर। अब तपाईँको यहाँभन्दा माथि गएपछि तपाईँको यो ठाउँ त हामी अहिले पनि हामी गाउँमै छौँ कि, त्यति समस्या छैन अहिले यो ठाउँमा। तर हामी यहाँबाट गएपछि तपाईँको यो गोठको लास्ट अन्तिम खर्क भनेको नै हिले भन्ज्याङ भन्ने ठाउँमा छ। त्यो ठाउँमा पुगेपछि हामीसँग एकदमै समस्या छ। तपाईँको यो सबभन्दा मेन कुरो यातायातको समस्या, यातायात छैन होइन, कहीँ हरेक कुरा बोकेर लानुपर्ने हुन्छ।
हरेक कुरा बोकेर लानु पर्यो यहाँदेखि। कति दिन लाग्छ बोकेर लाँदा?
बोकेर जाँदा तपाईँको अब हामी जस्तोले त अब तपाईँको एक दिनमा चाहिँ गाह्रो छ यहाँबाट पुर्याउन, एक दिनमा पुर्याउन सक्दैन होइन। अलिकति बुढापाकाहरू अब 50 क्रस गर्ने बुढापाकाहरूले चाहिँ अब 2 दिन 3 दिन त्यस्तो लाग्छ।
खानेकुरादेखि लिएर सबै कुरा
सबै रासन पानीदेखि लिएर सबै 2-4 महिनाको लागि।
2-4 महिनाको लागि।
हजुर,
कति महिना ठ्याक्कै?
हामी अब यो जेठको पहिलो हप्तामा हामी ठाउँमा पुग्छौँ। अनि लास्ट हाम्रो हिले भन्ज्याङ भन्ने खर्कमा जेठको सबभन्दा माथि त्यहाँ हामी पुग्छौँ, एकदमै नजिक, त्यहीसँगै हो कि एउटा हिमालसँग चाहिँ लुकामारी गर्छौँ त्यहाँ।
त्यो भनेको सबभन्दा माथि हिमालको नजिक। हिमालसँग लुकामारी हुन्छ त्यहाँ।
हजुर, त्यहाँ हामी अब जेठ महिनामा हामी त्यहाँ पुग्छौँ। त्यहाँबाट श्रावणको 15बाट चाहिँ बिस्तार बिस्तार फेरि एकैचोटि हामी झर्दैनौँ, बिस्तारै यहाँबाट चाहिँ केही कदम तल यस्तो गर्दै गर्दै बिस्तारै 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 झर्छौँ। साउनको 15बाट चाहिँ हामी त्यहाँबाट मुभ हुन्छौँ,
जे होस् केही महिनालाई पुग्ने कुराहरू 1-2 दिन लगाएर बोकेर लानुपर्ने बाध्यता छ माथिसम्म, यातायातको सुविधा नभएको कारणले गर्दा।
लानुपर्ने स्थिति छ। हजुर,
अरू अरू समस्या चाहिँ यातायात बाहेक अरू
अरू
खानेपानीहरूको व्यवस्था छ त्यतातिर?
खानेपानीको व्यवस्था त अब त्यही हो सर, त्यो हिमालको अब पानी त हो होइन। अब त्यो जहाँ जहाँ चाहिँ अब हिउँ पग्लिएर भेटिन्छ, पानी चाहिँ छ, प्रशस्त छ।
भेटिन्छ पानी जे होस्।
तर त्यसलाई
अरू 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 जङ्गली जीव जनावरको समस्या
जङ्गली जीव जनावरको समस्या छ, जस्तो अब तपाईँको बाघ भालुकै समस्या हुन्छ। बाघ भालुदेखि हामी एकदमै आफ्नो भेडा बाख्रालाई बचाउनु पर्ने हुन्छ। त्यो कारणले हामीले अब गोठमा 3-4वटा कुकुर पनि राखेका छौँ है। अनि सबभन्दा बाघको भन्दा पनि भालुको समस्या छ त्यहाँनिर।
माथि चाहिँ।
हजुर, भालुको समस्या हुन्छ। त्यसले चाहिँ हाम्रो कतिपय कतिचोटि चाहिँ नि नोक्सान पनि गरिसकेको छ कि, त्यस्तो हुन्छ।
अनि तपाईँहरूले यहाँ समिति मार्फत अहिले गोठालोहरू चाहिँ कतिजना राख्नु भएको छ? उहाँहरूलाई सेवा सुविधा के दिनुभएको छ?
हजुर,
कसरी यो चाहिँ व्यवस्थापन गर्नुभएको छ?
अहिले समिति मार्फत चाहिँ एक्चुअलमा हामीले गोठालो चाहिँ 4जना हामीले राखेको छौँ। 4जना मध्ये अहिले 3जना यहाँ हुनुहुन्छ, एकजना चाहिँ अहिले घरमा हुनुहुन्छ।
हजुर,
उहाँहरूलाई सेवा सुविधा भन्दाखेरि त्यसको विषयमा चाहिँ अब सेवा सुविधाको विषयमा चाहिँ गोठको एउटा नाइके उहाँले गर्नुहुन्छ होइन, उहाँको जिम्मा हो सेवा सुविधाको विषयमा चाहिँ।
नाइकेले, ए उहाँको जिम्मा त्यो चाहिँ सबै।
उहाँले अब कुन हिसाबले दिनुहुन्छ त्यो समितिसँग उहाँले जानकारी त्यति गराउनुहुन्न। तर जे भए पनि जति पनि आम्दानी हुन्छ त्यसैलाई चाहिँ अब बाँडफाँड गर्ने हो। नाइके बुढालाई चाहिँ त्यसको जिम्मा दिएको छ।
अनि समितिले चाहिँ खास के के काम गर्छ त त्यसो भए?
समितिले तपाईँको अब राज्यसँग कसरी चाहिँ हामीले यो अधिकार प्राप्त गर्ने त्यो विषयमा सबभन्दा मेन केन्द्रित हुने समिति केन्द्रित लडाइँ।
लडाइँ लड्ने त्यहाँ हो तपाईँहरू।
हजुर, त्यो हजुर,
समितिको काम भनेको राज्यसँग आफ्ना मागहरू पुर्याउने, सहयोगहरू ल्याउने,
हजुर, ल्याउने, हामीले गर्नुपर्ने कर्तव्य गर्ने र पाउनुपर्ने अधिकार खोज्ने त्यो काम चाहिँ समितिले गर्छ।
तीबाहेक अरू सम्पूर्ण जिम्मेवारी नाइकेलाई दिनुभएको छ।
हजुर हजुर। समिति चाहिँ अब गोठलाई भन्दा पनि
राज्यसँग
राज्यसँग चाहिँ कसरी लड्ने भन्ने उसमा चाहिँ समिति केन्द्रित भएको छ।
तपाईँ त्यसको लागि लागि परिरहनु भएको छ।
हजुर हजुर
ल हुन्छ, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब तपाईँको समिति कसरी अगाडि बढ्छ, यहाँ अब भेडाको अवस्था चाहिँ कस्तो हुन्छ 2-4 वर्षपछि आइयो भने सङ्ख्या त अब बढ्छ पनि भनिरहनु भएको छ होइन?
हजुर हजुर।
ओभरअल तपाईँहरूको भावी योजनाहरू बताउनुहोस्।
भावी योजना भनेको अब तपाईँको अहिले नै तपाईँले देख्नुभयो हामीसँग जम्मा अहिले 450 55जना किसान मिलेर पनि जम्मा 450वटा चाहिँ भेडा बाख्रा हामीसँग छ। तर हाम्रो यही मात्र हाम्रो टार्गेट होइन, हामी योभन्दा तपाईँको मिनिमम 1000 क्रस गराउने, 1000भन्दा बढी चाहिँ भेडा बाख्रा चाहिँ पालन गर्ने हाम्रो इच्छा छ, हाम्रो लक्ष्य छ। र मलाई लाग्छ कि यो 3-4 वर्षभित्रमा हामी त्यो लक्ष्य पुरा गर्छौँ। त्यो अनुसारले हामी अगाडि बढिरहेका छौँ।
हुन्छ ल, तपाईँले समय दिनुभयो, जानकारी गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी छुट्छौँ। नमस्ते।
हजुर नमस्ते, धन्यवाद। र यहाँले पनि यहाँको जुन मिडिया मार्फत हाम्रो यो हिले भन्ज्याङ गौडा सामुदायिक घुम्ती भेडी गोठको बारेमा देश तथा विदेशमा रहेको कुना कुनामा रहेका दाजुभाइसँग हामीले आफ्नो विचारहरू व्यक्त गर्ने मौका दिनुभयो र हाम्रो गोठको बारेमा हामीले एउटा एडभर्टाइज गर्ने मौका पनि पाउनुभयो। त्यसको लागि तपाईँ लगायत तपाईँको सम्पूर्ण युनिटलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।